पेन्टागन इन्टरनेसनल कलेजमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू आजबाट सकारात्मक सोच राखेर एकले अर्कालाई सहयोग गर्ने, समर्थन गर्ने, आत्मीयता, प्रेम र मायामा तपाईँहरू बाँधिनुहोस्। सहयोग। त्यसैले त आज हामी शिक्षाको बारेमा, पेन्टागन इन्टरनेसनल कलेजको बारेमा एसपी सिंह जस्तो एउटा राम्रो नेतृत्वकर्ता, नेपालको शिक्षा क्षेत्रमा परिवर्तनको सूत्रधार, तपाईँ सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गर्नुहोस्।
मसँग हाम्रो गेम।
एसपी सिंह त्यसै बनेको होइन, उहाँको ठुलो योगदान छ शिक्षा क्षेत्रमा। त्यसैले आज पेन्टागन इन्टरनेसनल कलेजमा तपाईँहरू पढ्न आउनु भएको छ। विश्वमा एउटा सन्देश हामीले यहाँबाट पेन्टागनबाट आज उद्घोष गर्नुपर्छ, दिनुपर्छ। के तपाईँहरूसँग छ प्रश्नको जवाब? के सन्देश दिने? डिसिप्लिन, सबभन्दा ठुलो कुरो अनुशासन। आजबाट कुनै पनि मान्छे सफल बन्न पहिला के चाहिन्छ? अनुशासन, एकले अर्कालाई सम्मान, आदर। मैले त 7 वर्षको उमेरमा आमा गुमाएँ। सबैभन्दा ठुलो कुरो जीवनमा तिनवटा कुरा कहिले पनि नभुल्नुहोस्। आफू जन्मेको भूमि, आफू जन्मेको भूमि, त्योभन्दा पहिला आफूलाई जन्म दिने आमा र बुबा। पहिलो कुरो आमा र बुबा, त्यसपछि आफू जन्मेको भूमि, मातृभूमि। तेस्रो कुरा, यहाँ धेरै गुरु हुनुहुन्छ, यहाँ धेरै शिक्षक शिक्षिका हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सम्मान गर्न सक्नु भएन भने तपाईँहरूको भविष्य उज्जवल हुँदैन। म यो ठोक्काको साथ भन्छु। त्यसैले तिनवटा कुरा आजबाट तपाईँले ध्यानमा राखेर मनन गरेर, पहिलो कुरा आमा बुवालाई सम्मान गर्ने, दोस्रो कुरा आफू जन्मेको भूमिलाई जुनसुकै देशमा जानुहोस्, भोलि अमेरिका जानुहोस्, युरोप जानुहोस्, क्यानाडा जानुहोस्, जापान जानुहोस्, भारत, चिन, जहाँसुकै जानुहोस्, तर यो देशलाई कहिल्यै नबिर्सनुहोस्, आफू जन्मेको भूमि, मातृभूमि। तेस्रो कुरा मलाई ज्ञान दिने गुरु, मलाई यो ठाउँमा पुर्याउने गुरु, जसले मलाई शिक्षा दीक्षा दियो, त्यसलाई कहिले पनि नबिर्सनुहोस्। आज यो कलेजको टिमलाई तपाईँले ताली बजाएर अभिनन्दन सबैलाई। संसारमा सबभन्दा ठुलो कुरा टिमवर्क हो। अब एक्लै एउटा व्यक्तिले केही गर्न सक्दैन। पेन्टागन इन्टरनेसनल कलेज त्यस्तै आज सबैको रोजाइको कलेज किन बनिरहेछ, के कारणले बनिरहेछ? लिडरसिप हेर्नुहोस्, नेतृत्वकर्ता हेर्नुहोस्, गर्व लागेको छ। तपाईँहरू छाती फुलाएर गर्व गरे हुन्छ, पेन्टागनमा पढ्दाखेरि गर्व गरे हुन्छ। त्यो किसिमको लिडरसिप तपाईँले पाउनु भएको छ, एसपी सिंह जस्तो व्यक्ति पाउनु भएको छ। त्यसैले म पेन्टागन इन्टरनेसनल कलेजसँग मेरो सम्बन्ध गाँसियो, यो कलेजप्रति मेरो माया सम्मान हो र म यो कलेजमा आएर बोल्न पाउँदा आफूलाई गौरवान्वित ठान्छु, गर्व गर्छु। विद्यार्थी भाइ बहिनीहरू, संसारमा जसले दुःख गर्न सिक्छ, जसले दुःख गर्न सक्छ, त्यो मान्छे सफल बन्छ, सफल बन्छ। तर मान्छे सफल बन्नु ठुलो कुरा होइन, मान्छे सबैभन्दा राम्रो असल बन्नुपर्छ। असल मान्छे मात्रै सफल बन्छ। सफल त जो पनि बन्छ। अन्यथामा सोच्नुहोस्, गुन्डा पनि सफल बन्छ आफ्नो ठाउँमा आफ्नो, तर असल मान्छे बन्ने हो। पहिला म असल मान्छे बन्ने हो। मेरो एउटा अभियान छ गणपतिजी, इमाम सिंह, मेरो एउटा उद्घोष छ, म यो संसारलाई होइन, सर्वप्रथम मानव जातिलाई मात्रै भन्न चाहन्छु। म विश्वका मानव जातिको कुरा गरिरहेको छु, म नेपालको मात्र होइन, नेपालीको लागि मात्र होइन, विश्वको मानव जातिमा सबैभन्दा ठुलो कुरा अहिले चमत्कारी केमा छ, होडबाजी केमा छ, प्रतिस्पर्धा केमा छ, टेक्नोलोजीमा छ, विज्ञान र प्रविधिमा छ।
सेवा गर्न। फेरि विदेशमा गएर उहीँ बस्ने होइन, भोलि डाक्टर बन्नुहोस्, पिएचडी गर्नुहोस्, अमेरिकामा जानुहोस्, तपाईँ ब्रिटिस जानुहोस्, बेलायत जानुहोस् अथवा जापान जानुहोस्, युरोप जानुहोस्, क्यानाडा जानुहोस्, पढेर यही देशमा फर्कनुहोस्। आफूले साँच्चीकै आफ्नो जन्मभूमिलाई कहिले पनि बिर्सनु हुँदैन। म भन्न चाहन्छु तपाईँहरूको सिप, क्षमता, दक्षता, अनुभव, त्याग, समर्पण, इमान्दारिता, नैतिकता, मान्छेको जीवनमा गर्नै पर्ने कामहरू, मान्छे सफल बन्न के के गर्नुपर्छ, कति घन्टा सुत्नुपर्छ, उसले कति घन्टा पढ्नुपर्छ, कति घन्टा ऊ चाहिँ आउट अफ नलेजको लागि तयार हुनुपर्छ। मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरा के भने मिहिनेत गर्ने, काम गर्ने, कर्तव्यनिष्ठ भएर इमान्दारीका काम गर्ने। जसले काम गर्छ विश्वमा महात्मा गान्धी त्यसै महात्मा गान्धी भएको होइन, नेल्सन मण्डेला त्यसै नेल्सन मण्डेला भएको होइन। कुनै पनि मान्छे सफल हुन, कुनै पनि मान्छे असल बन्न पहिला आफूलाई सुधार्नु पर्यो। म भित्र भएका कमी कमजोरीलाई मैले स्वीकारेर आत्मसात गरेर तपाईँहरू सामु भन्न सक्नु पर्यो, म गल्ती गर्दिनँ अब भनेर। जीवनमा तिनवटा कुरा कहिले पनि नगर्नुहोस्। एउटा कुरा भ्रष्टाचार जीवनमा कहिल्यै नगर्नुहोस्। भ्रष्टाचार भनेको अपराध हो जीवनमा। अर्को कुरा अनैतिक काम, गलत काम कहिल्यै नगर्नुहोस्। तेस्रो कुरा के हो थाहा छ? महत्त्वाकांक्षी हुनुहोस्, तर कस्तो महत्त्वाकांक्षी, आफ्नो सीमा बाहिर भन्दा यताउता नगर्नुहोस्। सीमाभन्दा बाहिर महत्त्वाकांक्षी हुनैपर्छ मान्छे, तर आफ्नो सीमामा बस्न सक्नुपर्छ। सीमामा बस्न सकेन भने त्यो मान्छे सिद्धिन्छ। महत्त्वाकांक्षी यहाँ भएका कतिपय मान्छे एकदम महत्त्वाकांक्षी हुनैपर्छ, प्रतिस्पर्धामा आउनैपर्छ, तर गलत काम नगर्ने, कहिले पनि जीवनमा गलत काम नगर्ने, नराम्रो कुरा सोच्दै नसोच्नु। यो दिमागमा, यो सृजनशील दिमागमा, यो सृजनशील तपाईँहरूको दिमाग भनेको सृजनशील दिमाग हो। सकारात्मक सोच राख्ने, अलवेज पोजिटिभ, पोजिटिभ, पोजिटिभ। समाजलाई रूपान्तरण गर्न बदल्न सकिन्छ। विद्यार्थी साथीहरू, आज तपाईँहरूले 11, 12 ब्याचलर हुँदै तपाईँहरू मास्टर पढ्नुहोला, पिएचडी गर्नुहोला। सबैको सपना छ राम्रो मान्छे बन्ने, असल मान्छे बन्ने, सफल मान्छे बन्ने, कार चढ्ने, गाडी किन्ने, घर बनाउने, श्रीमान हुन्छ नि, एउटा सपना हुन्छ नि, राम्रो युवती बिहा गर्ने, राम्रो युवकसँग प्रेम गर्ने, धेरैको चाहना हुन्छ, सपना हुन्छ मान्छेको जीवनमा। मान्छेले सपना लिनै पर्छ, महत्त्वाकांक्षी हुनै पर्छ। ऋषि धमला पनि 13-14 वर्षको उमेरमा काठमाडौँ आएको, एक्लै भागेर बुवाको कन्तुरबाट 300 रुपियाँ झिकेर काठमाडौँ आएर पढेको मान्छे हो ऋषि धमला। र ऋषि धमलाले धेरै मिहिनेत गर्यो। ऋषि धमलाले 46 सालको जनआन्दोलनमा प्रजातन्त्रको लागि, मुभमेन्टको लागि, त्यतिखेरको आन्दोलनको लागि म 14 वर्षको उमेरमा 7 दिन जेलमा बसेँ, हिरासतमा बसेँ। के को लागि? डेमोक्रेसीको लागि। 14 वर्षको उमेरमा म दिउँसो स्कुल पढ्दाखेरि बिहान काम गर्थेँ, बिहान पढ्दाखेरि दिउँसो काम गर्थेँ। मैले कहिल्यै पनि जीवनमा आजसम्म आमा बुवा त मेरो हुनुहुन्न, मैले सानै आमा गुमाएँ, त्यसपछि बुवा गुमाएँ। म सानैदेखि आफ्नो खुट्टामा उभिएर आएको मान्छे हुँ। सानैदेखि मिहिनेतले आज ऋषि धमला तपाईँहरू सामु उपस्थित भएको, मिहिनेतले, कामले, कर्मले। किन भन्दाखेरि मैले धेरै चुनौतीहरू देखेको छु, हेरेको छु, पार गरेको छु। नेपालको हरेक आन्दोलनमा हरेक किसिमका नेताहरूसँग बसेर छलफल गरेको छु। एउटा प्रसङ्ग तपाईँलाई म बताउन चाहन्छु, यो तपाईँहरूको लागि पनि मान्छे कति सफल, कति असफल, कति मान्छे असल, कति मान्छे चाहिँ खराब, अब कस्तो मान्छे बन्नुपर्छ, मान्छे असल बन्न के गर्नुपर्छ, शिक्षा दीक्षा किन आवश्यक छ, किन पढ्नुपर्छ, कति पढ्नुपर्छ, कति घन्टा पढ्नुपर्छ, कति आउनुपर्छ। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्नुभयो। कु गरिसकेपछि मिडिया हाउस सबै बन्द थियो। मिडिया हाउसमा सेनाको चाहिँ दबदबा थियो। नेपाली सेनाले जे भने त्यही गर्नुपर्ने अवस्था थियो। गिरिजाप्रसाद कोइराला नजरबन्द हुनुहुन्थ्यो। मलाई 2061 साल फागुन 27 गते गिरिजाप्रसाद कोइरालाले बोलाउनु भयो राति 2:30 बजे। त्यतिखेर नजरबन्दमा हुनुहुन्थ्यो उहाँ। उहाँलाई पुलिसले यताउति गर्न दिएको थिएन। 2:30 बजे देशको एकजना ठुलो नेताले मलाई बोलाउनु भयो। म गएँ। जाँदाखेरि 2:30 बजे उहाँको घरमा म पुग्दाखेरि उहाँ दौरा सुरुवाल लगाएर, कोट लगाएर, उहाँ त्यतिखेर चुरोट पनि खानुहुन्थ्यो, यसरी चुरोट तानेर बसिरहनु भएको छ गिरिजा। यसरी अगाडि टेबलमा कफी थियो, चुरोट तानेर बसिरहनु भएको छ। अनि मलाई देख्ने बित्तिकै तिमी त आइपुगेछौ, मैले त तिम्रो परीक्षा लिन खोजेको थिएँ, तिमी 2:30 बजे म कहाँ आउन सक्छौ भनेर मैले तिमीलाई सन्देश पठाएको थिएँ, तिमी त आएछौ भन्नुभयो। म आएँ, ल तपाईँको सन्देश के छ भनेर मैले सोधेँ। 2:30 बजेबाट उहाँसँग मैले कुरा गर्न सुरु गरेको बिहान 6:30 बजेसम्म हामी वार्ता गऱ्यौँ। राजाको शासन थियो, अभिव्यक्ति स्वतन्त्रता थिएन, नेताहरू नजरबन्द थिए, थुनामा थिए सबै अहिलेका नेताहरू। अनि गिरिजाप्रसाद कोइरालाले मलाई पहिलो प्रश्न सोध्नुभयो, तिम्रो त सबै भारतीय नेताहरूसँग राम्रो सम्बन्ध छ? मैले भने छ, मेरो कामै पत्रकारिता गर्ने हो। उहाँले मलाई एउटा प्रश्न गर्नुभयो, नेपालको डेमोक्रेसी सङ्कटमा छ हेर, यदि नेपालमा लोकतन्त्र आएन, अहिले हामीले आन्दोलन गर्न सकेनौँ भने 20 वर्ष नेपालमा राजाको शासन हुन्छ, त्यसमा तिम्रो महत्त्वपूर्ण भूमिका हुन्छ, अब तिमीले भारतलाई गएर कन्भिन्स गर भन्नुभयो। मैले भने कसरी कन्भिन्स गर्ने भारतलाई? उहाँले मलाई एउटा बुटी दिनुभयो, भारतीय नेताहरूसँग गएर वार्ता गरेर म सबै कुरा यहाँ भन्न सक्दिनँ, कतिपय कुरा मैले उहाँ अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँको निधन भइसकेको छ, मैले गोप्यता कायम गर्नुपर्छ। मैले खालि मान्छेको उहाँले मलाई परीक्षा लिएको कुरा गरिरहेको छु, उहाँले मलाई सबै कुरा भन्नुभयो कसरी कुरा गर्ने भारतीय नेताहरूसँग। मैले सबै कुराहरू अहिले तपाईँहरूलाई उहाँसँग भएका भित्री कुराहरू बताउन सक्दिनँ, तर मैले समरीमा के भन्छु भन्दाखेरि लोकतन्त्रप्रति उहाँको कमिटमेन्ट थियो। उहाँले मलाई भन्नुहुन्थ्यो, हेर लोकतन्त्र आएन भने देशमा विकास हुँदैन। मैले भने गिरिजा बाबा तपाईँ धेरैपल्ट प्रधानमन्त्री बन्नुभयो, देशमा त विकास भएन। सोधेँ मैले त्यतिखेर, अब हुन्छ हेर, अब यस्तो क्रान्ति गर्नु पर्यो, यस्तो आन्दोलन गर्नु पर्यो, अब कुनै पनि पुस्ताले आन्दोलन गर्न नपर्ने गरी क्रान्ति गरौँ, आन्दोलन गरेर लोकतन्त्र ल्याउँ भन्नुभयो। ठिक छ, म तपाईँलाई साथ दिन्छु भनेर मैले लोकतान्त्रिक आन्दोलनमा 62-63 सालको आन्दोलनमा म 18 पटक जेल परेँ, 18 पटक सिस्टमको लागि लडेँ। तर आज म गौरवका साथ भन्छु, यो देशमा लोकतन्त्र कसैले चाहेर पनि खोस्न सक्दैन, तर लोकतन्त्रमा लुटतन्त्र भयो, भ्रष्टाचार भयो, कुशासन भयो, जनताले डेलिभरी पाएनन्, देशमा विकास भएन। आजको दिनमा यो व्यवस्था खराब होइन, अवस्था खराब हो। अहिले यो अवस्था सुधार्नको लागि अब तपाईँहरूको हातमा जिम्मेवारी आएको छ, युवा पुस्ताको हातमा, विद्यार्थी साथीहरूको हातमा। 10 वर्षपछि, 20 वर्षपछि यो देशको नेतृत्व तपाईँहरूले गर्ने हो, तपाईँहरू तयार हुने हो, तपाईँहरू डाक्टर, इन्जिनियर, पाइलट बन्ने हो, उद्योगपति, व्यापारी बन्ने हो, ब्याङ्कर बन्ने हो, पत्रकार बन्ने हो, नेता बन्ने हो, प्रधानमन्त्री यही हलबाट हामी उत्पादन गर्ने हो। असम्भव छ? संसारमा असम्भव केही पनि छैन। त्यसैले पेन्टागन इन्टरनेसनल कलेजले एउटा सन्देश दिएको छ। आज म भन्न चाहन्छु सबै भाइ बहिनीहरूलाई, दुःख गर्नुहोस्, काम गर्नुहोस्। काम गरेर मान्छे कहिले पनि लजाउनु पर्दैन काम गर्नलाई। विश्वका महापुरुषहरू नरेन्द्र मोदीले चिया बेचे होइन र काम गरेर कोही मान्छे सानो हुन्छ? मैले पत्रिका बेचे हो, म काम गर्छु, अहिले पनि 18 घन्टा काम गर्छु, 20 घन्टा काम गर्छु, बिहानदेखि बेलुकासम्म काम गर्छु, बिहान 4 बजे उठ्छु, बेलुका 12 बजे सुत्छु म। मेरो मिसन छ यो देश बनाउने, यो देशमा विकास गर्ने, शिक्षाको सुधार गर्ने। एसपी सिंहको नीति छ शिक्षामा आमूल परिवर्तन, त्यसको लागि ऋषि धमला तपाईँलाई साथ दिन तयार छु। अब शिक्षालाई समय अनुकूल बनाऊ, शिक्षालाई सुधारौँ, शिक्षालाई समय सापेक्ष बनाऊ। गुणस्तरीय शिक्षा आजको आवश्यकता हो। भोलि विदेशमा।
सफल बन्छ, आइडल बन्छ, समाजलाई रूपान्तरण गर्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ। आज शिक्षा अनिवार्य आवश्यकता हो जीवनमा सफलताको लागि। तर समाज आज कुन दिशामा गएको छ, देश आज कुन अवस्थामा छ, कोही पनि खुसी छैनन्। सबैको मुहारमा मुस्कान हुनुपर्थ्यो, सबैको मुहारमा खुसी हुनुपर्थ्यो, सबैले यो देशमा भविष्य छ भनेर भन्न सक्ने अवस्था हामीले सिर्जना गर्नुपर्छ। अब यो देश बनाउनुपर्छ, देशको विकास गर्नुपर्छ। आज 3 करोड जनता यो देशमा खुसी हुन सक्दैन भने भारतमा 1 अर्ब 40 करोड जनता छ, चीनमा करिब करिब त्यही अनुसारको 1 अर्ब 39 करोड जनता छ। तर नेपालमा किन आज 3 करोड जनतालाई हामीले खुसी राख्न सकेनौँ? किन सम्पन्न बनाउन सकेनौँ? किन आज यति राम्रो सुन्दर विशाल देश नेपाल, नेपालमा के छैन? सबै कुरा छ। के छैन? 1 घन्टामा हामी गर्मीमा पुग्न सक्छौँ, 1 घन्टामा हामी चिसोमा पुग्न सक्छौँ, हिमालमा। यति सुन्दर, यति हराभरा, यति राम्रो, यति सम्पन्न देश बनाउन हामीले विकास र समृद्धिको देश बनाउन सक्यौँ भने के सम्भव छैन? सबै कुरा सम्भव छ। एउटा घोषणा गरौँ जाँदा जाँदै विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम तपाईँले अध्ययन गर्ने, पढ्ने र विज्ञान र प्रविधिलाई हामीले टेक्नोलोजीलाई अब अगाडि बढाउने, आत्मसात गर्ने र तपाईँहरू गलत काममा कहिले पनि नलाग्ने, एकले अर्कालाई सहयोग गर्ने, समर्थन गर्ने। अनि काम गर्दाखेरि मान्छे सफल हुन्छ, काम गर्ने मान्छेले प्रगति गर्छ, उन्नति गर्छ। शिक्षा र स्वास्थ्य मान्छेको अनिवार्य आवश्यकता हो। मैले त एउटा अभियान सुरु गरेको छु, गाउँ गाउँमा गरिब निमुखा जनताका छोराछोरीले अब एसपी सर त्यो कुरा तपाईँलाई म एकदम सम्मान प्रकट गर्दै आदर गर्दै भन्न चाहन्छु। मेरो एउटा अभियान छ शिक्षामा। गुणस्तरीय शिक्षा त आजको आवश्यकता हुँदै हो, तर ती दुर्गमका, ती पहाडका, ती हिमालका, ती कर्णालीका, ती मधेसका, ती सुदूरपश्चिमका गरिब निमुखा दलितका छोराछोरीले अब डाक्टर बन्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, पिएचडी गर्न पाउनुपर्छ र हरेक घरमा शिक्षित मान्छे हुनुपर्छ। हरेक समाजमा एउटा अनुकरण उदाहरणीय काम गरेर हामीले देखाउनुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ। शिक्षालाई सकेसम्म राज्यले तपाईँलाई सहयोग गरेर, समर्थन गरेर, सहयोग गरेर, समर्थन गरेर राज्यले आजको दिनमा एउटा काम गर्नुपर्छ, बजेट 25% छुट्याउनुपर्छ राज्यले शिक्षामा, 25% देशको बजेटमा अब र सकेसम्म शिक्षालाई निःशुल्क गर्नुपर्छ। सबैको जय होस्, विद्यार्थीको जय होस्, पेन्टागनको जय होस्,